भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ होइन, thank you MRB fan है, मलाई यति धेरै सपोर्ट गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। म तपाईँहरूको यो गुण कसरी कहिले बिर्सिम होइन, म कहिले बिर्सिन सक्दिनँ तपाईँहरूको यो गुण चाहिँ मैले होइन। म एकदमै जब डाउन भइरहेको थिएँ नि होइन, मेरो पुरानो आइडी डिलिट भएको थियो नि, त्यो बेलामा चाहिँ तपाईँहरूको साथ चाहिएको थियो मलाई, तपाईँहरूको सपोर्ट चाहिएको थियो मलाई। आज तपाईँहरूले चाहिँ त्यो एकदमै पुरा गर्नुभएको छ, तपाईँहरूको साथ मलाई दिइराख्नु भएको छ। यो गुण चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ है। म यहाँ न कसैलाई गिराउन आएको, न कसैलाई उछिन्न आएको है। मेरो युट्युबमा आउनु भनेको कारण छुट्टै छ गाइज होइन। तपाईँहरूलाई मैले पहिल्यै पनि भनिसकेको छु होइन, अहिले पनि फेरि भन्छु होइन। म युट्युबमा आउनुको कारण चाहिँ मेरो युट्युबबाट अर्निङ भएको पैसा चाहिँ मैले टोटली डोनेट गर्ने भनेर चाहिँ म युट्युबमा लागि परेको छु गाइज होइन। मैले मेरो लागि त कोरियामा बसेर कमाइरहेको छु, जसलाई गाह्रो परेको छ, जसले पैसा अभावको कारण उपचार गर्न पाइराख्नु भएको छैन, जसले खान पाइराख्नु भएको छैन, उहाँहरूको लागि चाहिँ हामीले केही भए पनि डोनेट गरौँ, केही भए पनि सहयोग गरौँ। हामीले हाम्रो कमाइले चाहिँ सहयोग गरिरहेको छौँ होइन। हामीले हाम्रो कमाइले चाहिँ सहयोग गर्दा पनि नपुगेर चाहिँ हामी युट्युब जर्नी चाहिँ स्टार्ट गरेको होइन। पहिला मैले 4 वर्ष अगाडिबाट एउटा च्यानल स्टार्ट गरेको थिएँ। त्यो युट्युब च्यानलमा चाहिँ 9000 सब्सक्राइबर थियो होइन। अनि मोनिटाइज पनि एप्लाई गरिसकेको थिएँ। मोनिटाइज एप्लाई गरेको 2-3 दिनमै मेरो युट्युबले चाहिँ च्यानलले डिलिट गरिदियो कि। त्यसपछि म टोटली डिप्रेस थिएँ गाइज होइन। म के गरौँ कसो गरौँ भएर छटपटिरहेको थिएँ। काममा पनि मन नलाग्ने, निन्द्रा पनि नलाग्ने भइरहेको थियो मलाई होइन। फेरि जसो तसो उठेँ, जसो तसो उठेर फेरि नयाँ युट्युब च्यानल सुरु गरेँ मैले। अनि नयाँ युट्युब च्यानलमा चाहिँ अगाडि बढ्न धेरै गाह्रो हुन्छ, किनकि हाम्रो फेस भ्यालु छैन क्या गाइज होइन। किनकि मलाई कसैले पनि चिन्दैन नि त। अनि त्यही भएर चाहिँ एकदमै युट्युबमा आउन गाह्रो भइरहेको थियो मलाई है। त्यसपछि चाहिँ म फेरि नयाँ युट्युब च्यानल स्टार्ट गरेँ, भिडियोहरू बनाएँ होइन। गाह्रो भइरहेको थियो मलाई। सुरुमा चाहिँ भ्युजहरू नआउने अनि सब्सक्राइब नभएको कारणले गर्दाखेरि धेरै गाह्रो हुन्थ्यो, गाह्रो भइरहेको थियो। त्यसपछि चाहिँ मैले एमआरबी भ्लग्सको चाहिँ सहायता लिएँ, सपोर्ट खोजेँ होइन, हेल्प खोजेँ होइन। अनि मैले हेल्प पनि पाइरहेको छु होइन। मैले एमआरबी फ्यान्सहरूलाई सपोर्ट माग्नुभन्दा पहिला चाहिँ मेरो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, सब्सक्राइबर्स अनि अहिले यो छ, तपाईँहरूकै कारणले गर्दाखेरि यो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। अनि कति साथीहरूले कमेन्ट पनि गर्नुभएको थियो मलाई, अहिले त हामी सपोर्ट गर्छौँ, फेरि पछि राजकुमारले जस्तो एमआरबीलाई नै लात हान्ने त होइन नि भनेर भनिराख्नु भएको थियो होइन। म त्यो के होइन गाइज होइन, म अगाडि नम्बर 1 भ्लगर बन्नको लागि अगाडि आएकै होइन के गाइज होइन। मेरो छुट्टै छ, मैले तपाईँहरूलाई भनिसकेँ होइन। म युट्युबमा आउनुको कारण के हो भनेर तपाईँहरूलाई भनिसकेँ। तपाईँहरूले मलाई सपोर्ट गर्नुपर्छ, सपोर्ट गर्न मन छ भने चाहिँ प्लिज है सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल। मेरो अहिलेको एम भनेको चाहिँ 1K पुर्याउनु छ होइन। मैले एमआरबी फ्यान्सहरूबाट चाहिँ 1K को एकदमै आश गरेको छु। मेरो 1K छिट्टै पुग्छ पनि होला सायद, यही अनुसार तपाईँहरूले सपोर्ट गर्दै जानुभयो भने चाहिँ मेरो छिट्टै 1K पनि पुग्छ। मेरो मोनिटाइज भएपछि होइन, मेरो युट्युब च्यानल मोनिटाइज भएपछि त्यहाँबाट अर्निङ भएको तपाईँहरूलाई नै साँचिराखेर होइन टोटली डोनेसन गर्नेछु गाइज होइन। भिडियो यहीँ आउँछ गाइज, कतै पनि नजानु होला होइन। मेरो युट्युब च्यानल अर्निङ भएर पनि यदि डोनेट गरिनँ भने चाहिँ त्यो बेला तपाईँहरूले मलाई आएर कमेन्ट गर्न सक्नुहुन्छ, गाली गर्न सक्नुहुन्छ, जे गर्ने हो, अनफलो अनसब्सक्राइब जे गर्ने हो त्यो सब गर्न सक्नुहुन्छ होइन। अहिले मलाई सिर्फ 1K आवश्यक परेको छ गाइज होइन, त्यो तपाईँहरूबाट नै पुरा हुन्छ। राजकुमारले पनि पहिला होइन एमआरबी ब्रोसँग भेटेर चाहिँ म बिग फ्यान तपाईँको भिडियो हेर्छु, तपाईँहरूकै भिडियो हेरेर चाहिँ मैले भ्लग सिकेको यताउता भनेको रहेछ होइन। अनि अहिले आएर चाहिँ एमआरबी ब्रोलाई नै डिस हानिरहेको छ राजकुमार ब्रोदरले होइन। यो चाहिँ लास्ट बिल्कुलै नराम्रो हो कि होइन। हामीले चाहिँ होइन माथि उक्लिनेको लागि भर्याङ युज गर्छौँ नि होइन, त्यो भर्याङलाई नै बिर्सिनु भनेको त त्यो त राम्रो भएन नि त गाइज होइन। त्यस्तो चाहिँ मलाई नसोच्नु होला तपाईँहरूले होइन, कदापि नसोच्नु होला। म त्यस्तो छँदै छैन। मेरो युट्युबमा आउनुको कारण पैसा कमाउनु हँदै होइन गाइज होइन, आफ्नो लागि पैसा कमाउनु हँदै होइन गाइज होइन। जसलाई निड छ पैसाको, जसले पैसाको अभावमा उपचार नपाएर मृत्यु भइरहेको छ, तिनीहरूको लागि मैले युट्युबमा चाहिँ यति धेरै मेहनत गरिरहेको छु। तपाईँहरूले 1K बनाइदिनुहोस् होइन, त्यसपछिको फर्दर जर्नी चाहिँ म आफै स्टार्ट गर्नेछु। अहिले किन भन्दाखेरि म विदेशमा छु, काम पनि गरिराख्नु परेको छ, टाइम म्यानेज गर्न एकदमै गाह्रो भएको छ गाइज मलाई। त नयाँ युट्युब च्यानल भएको भएर चाहिँ अगाडि बढ्न अलिक गाह्रो भइरहेको छ कि, सब्सक्राइबर्स हुँदैन, मैले भनेको कुराहरू धेरै मान्छेमा आज पुग्दैन नि त। त्यही भएर चाहिँ मलाई अहिले एनी how चाहिँ मलाई 1K subscriber चाहिएको छ। जसरी हुन्छ, जोसँग भिख मागेर हुन्छ, तपाईँहरूले भनिराख्नु भएको छ भिख नमाग सब्सक्राइबरको भन्नुभएको छ, जे गरेर हुन्छ मलाई चाहिँ अहिले तत्काल 1K subscribe आवश्यक छ। त्यही भएर चाहिँ म तपाईँहरूमा चाहिँ सहयोग आशा राखेको छु। तपाईँहरूले अवश्य पनि मलाई सपोर्ट गर्नुहुनेछ भन्ने आश राखेको छु गाइज है। आजको लागि चाहिँ यति नै। धेरै धेरै धन्यवाद एमआरबी फ्यान्सहरूलाई अनि एमआरबी ब्रोलाई पनि धेरै धेरै धन्यवाद है। तपाईँको फ्यान्सले गर्दा आज म चाहिँ युट्युबमा चाहिँ अलि अगाडि बढिरहेको छु। मेरो त्यो डिप्रेसबाट चाहिँ अलि अगाडि उठेर चाहिँ फेरि मैले एउटा नयाँ युट्युब च्यानल चाहिँ स्टार्ट गरेको छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। बाई बाई एमआरबी फ्यान्सहरू, see you next vlog, bye bye.